अष्टावक्र गीता 11 अध्याय। शान्ति प्राप्तिको उपाय। भाव र अभावका विकारहरू, स्थूल सूक्ष्म सबै विकारहरू स्वाभाविक रूपमा उत्पन्न भइरहन्छन्। जो यस्तो निश्चय गर्दछ ऊ विकार तथा क्लेशद्वारा रहित हुन्छ र अनायास नै शान्ति प्राप्त गर्दछ। ईश्वर नै सबैका निर्माता हुन्, अरू कोही होइन। जो यस्तो प्रकारको निश्चय गर्दछ उसका सारा आशाहरू आफै नष्ट हुन जान्छन्। ऊ शान्त हुन्छ, ऊ कसैको कतै पनि आसक्ति हुँदैन। समय समयमा आइरहने सुख दुःखहरू प्रारब्धका कारण हुने गर्दछन्। यस्तो जो निश्चय गर्दछन् तिनीहरू सधैँ तृप्त रहन्छन्। उनीहरूको इन्द्रियहरू सधैँ स्वस्थ रहन्छन्। न त तिनीहरू नचाहिने वा प्राप्त नहुने कुरा पाउने आशा गर्दछन्, न त नष्ट वस्तुको लागि कुनै शोक नै गर्दछन्। सुख दुःख र जन्म मृत्यु सबै ईश्वरकै इच्छाले प्राप्त हुन्छन् भन्ने कुरा जसले राम्ररी निश्चय गरेको छ उसको लागि साध्य केही पनि हुँदैन। केही पाउने आशाले उसले परिश्रम गर्दैन र कर्म गरेर पनि त्यो निर्लिप्त नै रहन्छ। यस संसारमा चिन्ताले गर्दा नै मानिसलाई दुःख हुँदछ, अरू कारणले होइन। जसले यस्तो निश्चय गरेको छ त्यस्तो चिन्ताहीन साधक सुखी तथा शान्त हुन जान्छ। उसको कतै पनि हिरिक्याइ हुँदैन, विषय वासनामा फस्ने काम हुँदैन। न म शरीर हुँ, न शरीर मेरो हो, म त शुद्ध बोध स्वरूप हुँ। जसलाई यस्तो निश्चय भइसकेको छ उसलाई मानौ कैवल्य मुक्ति पद प्राप्त भइसकेको छ। उसले अब यस्ता कुराको सम्झना गर्दैन कि मैले के के गरेँ र के के गरेको छैन। ब्रह्मादेखि लिएर झारपातसम्म सबै म नै हुँ, यस्तो निश्चय जसको छ ऊ सङ्कल्प विकल्पद्वारा रहित पवित्र तथा शान्त हुन जान्दछ। प्राप्ति तथा अप्राप्ति दुवैमा ऊ निश्चिन्त रहन्छ। अनेक आश्चर्यहरूद्वारा परिपूर्ण यो संसार खासमा केही होइन। यसलाई जसले बुझेको छ उसको वासना जति सारा भस्म हुन जान्छ। ऊ ज्ञान स्वरूपले मात्र रहन्छ, अरू केही बाँकी रहन्न। मुक्ति नै मुक्ति पाए झैँ यस प्रकार शान्त हुन्छ। 11औं अध्याय समाप्त।